हाम्रो पावर हाउसमा जाने कुलो चाहिँ अलिकति पहिरो गएको छ र यो पहिरो गएको ठाउँमा चाहिँ हाम्रो समितिहरूले चाहिँ पाइपबाट पानी पास गर्नुहुन्छ र हाम्रो यो कुलो यही हो, हेर्नु भएको छ हाम्रो कुलो। यो कुलो पुरा साफसफाइ गर्नुपर्ने अवस्थामा छ र अहिले हामी कुलोको मुहानतिर लागिरहेका छौँ र जुन हामीले अहिले पावर हाउस हेरेर फर्किने क्रममा हामी यो मुहानतिर लागिरहेका छौँ। हामी यो अति तल गहिरो ठाउँमा चाहिँ हामी यो अहिले यो अवलोकन गरिरहेका छौँ र म यो चाहिँ यो समितिको अनुगमनको संयोजक भएको नाताले चाहिँ यहाँ आज म यहाँ यो काम हेर्नु आएको छु र अरू ठुला बडाहरू पनि हुनुहुन्छ, उहाँहरू सायद भोलि पर्सि आउनुहुन्छ होला यहाँ अवलोकन गर्न। र यो कुलो ठाउँ ठाउँमा निकै भत्किएको छ र यो अहिले कुलो चाहिँ कोही ठाउँमा चाहिँ राम्रै अवस्थामा पनि भएको पाइयो। र यो अहिले हाम्रो तिनदिउका जनताहरूले चाहिँ अहिले कुलो साफसफाइ गर्ने अभियानमा हुनुहुन्छ र हाम्रो युवाहरू, तिनदिउका युवा साथीहरू चाहिँ अहिले यो बिजुली बत्ती बाल्नको लागि यहाँ एकदम धेरै कोसिस जागरुक हुनुभएको छ र आशा छ उहाँहरूबाट हामीले एक दिन बोपुङ्गे जनताहरू उज्यालोमा ढुक्क भएर बस्ने सक्षम हुनेछौँ भन्ने आशा छ।
जानुपर्छ, जान्छस् मान्छेहरूसँग? मान्छेहरूसँग जान्छस्? फुलहरूसँग जानु है।
हुन्छ दाइ है, हस् हस् दाइ, ल राम्ररी बिस्तारै आराम गर्दै गर्नुहोस्। हुन्छ हुन्छ दाइ, हजुर हुन्छ हुन्छ दाइ, ल हुन्छ दाइ हुन्छ। अब यो कुलोहरू चाहिँ अहिले धेरै उहाँले चाहिँ साफसफाइ गर्नुभएको छ र अहिले हामी यो कुलो कुलो हामी चाहिँ मुहानतर्फ लागिरहेका छौँ र ल हेर्नुहोस् कुलो, सायद यो पहिले नै बजेट छुटेको समयमै यो मर्मत गरेको भए आज बजेट पनि कम र समितिलाई पनि राम्रै नै हुने थियो एउटा, तर समितिको ढिलो सुस्ती ले गर्दाखेरि आज हाम्रो यो कुलोहरू पनि धेरै ठाउँमा भत्किएको अवस्था छ। र हेर्नुहोस् यहाँ आज म आफै आएर हेरिरहेको छु र मेरो बोपुङका देश विदेशमा रहनुभएका बोपुङे इष्टमित्र साथीभाइ सम्पूर्ण जनताले हेर्नुहोस्, तपाईँको मेरो जन्मथलोको बिजुलीको कुलोको अवस्था र बिजुली को अवस्था अविकसित, आएको रकम हिनामिना गर्ने यस्तो प्रविधिले गर्दाखेरि आज हाम्रो बोपुङ गाउँ धेरै पछाडिएको छ। यहाँ योजनाहरू धेरै आउँछन् तर त्यो योजनाहरू बीचमै तुहिने खालको प्रविधिहरू भइरहेको छ र यो प्रविधि चाहिँ अब म धेरै कममा ल्याउने कोसिसमा लागिरहेको छु। हेर्नुहोस्, कुलो ठाउँ ठाउँमा मात्र बिग्रेको छ तर कुलोमा ठुलो फेरि लगानी गर्नुपर्छ भन्ने अवस्था छैन। मेन कुरो यही कुलो र पावर हाउसकै कारण हो कि के कारणले आजसम्म मर्मत हुन सकेन। 69 सालमा बनेको विद्युत 70, 71, 72, 73, 74 आज 75 लागिसक्दा पनि बन्न सकेन र यो यही बिजुलीको सुरुको बैठक 74 मङ्सिरमा मैले होमालाङ हाम्रो स्कुलमा सबै उपभोक्ता लिएर राखेको र 2 महिनापछि सामान किन्ने बाचा गर्दै त्यो पनि पुरा भएन। र दोस्रो बैठकमा चाहिँ हामीले अब यहाँ पहिरोले निकै क्षति पुऱ्याएको छ। सायद यहाँ चाहिँ पाइपै लाग्छ होला होइन अझै यहाँ चाहिँ पाइपै लाग्छ भन्नुभएको छ। र यो बाटो एकदम अप्ठ्यारो छ र बाटोले सायद यहाँ चाहिँ हाम्रो ल यो कुलोबाट यहाँ चाहिँ यसरी छ, यो अवस्था छ। र कुलो चाहिँ यहाँ चाहिँ निकै मर्मत गर्नुपर्ने रहेछ, तर यसको लागि पाइप ल्याएको छ र यही पाइपबाट नै जाने बनाउने कुरो भएको छ। र कुलो भनेको सायद 2-4 ठाउँमा चाहिँ बिग्रेको रहेछ, नत्र कुलो यतिको ठिकै हो। यो कुलोको लेभल पनि यतिको ठिकै छ। यो कुनै सानो, अति सानो यो छ्या यस्तो भन्नु नमिल्ने खालकै रहेछ यो कुलो चाहिँ। तर अब हेर्दै जाऊँ, हाम्रा नयाँ समितिका जिम्मेवारी लिनुभएको व्यक्तिहरूले राम्रै काम गर्नुहुन्छ भन्ने ठुलो आशा छ। र यो बत्ती बल्नु बाल्नु अति जरुरी छ, किनकि हामी बोपुङ्गे जनता भन्नुपर्दा धेरै अँध्यारोमा बस्न बाध्य छौँ। तर यहीँ बिजुली बल्यो भने एउटा धेरै हामीले राहत हुने थियो। र यहाँ यो बनाउँदाखेरि श्रम उपभोक्ताबाट श्रम दिनुभएको छ, श्रम नदिने व्यक्तिले रकम दिनुभएको छ। तर आज यो यहाँ त ठुलै, यहाँ पनि ल यहाँ पनि कुलो भत्केको रहेछ र यहाँ हिँड्नु एकदम गाह्रो छ। र यो अत्तेरिका लडिन्छ है, लडिन्छ साथीभाइ हो।
मात्रै काम हुन्छ।
ल हेर्नुहोस्,
अब तपाईँहरू काम चाहिँ
यो पनि यहाँ यो माथि यसले असर त गर्दैन है, यो असर गर्दैन है
केही गर्दैन।
यहाँ कुलो।
यो फुटेको छ, यहाँदेखिको पाइप लाग्छ, त्यहाँदेखिको नाचेर वहाँ पुगेको छ।
हेर्नुहोस् कुलो, यो बिजुलीको कुलोलाई चाहिँ यहाँ खेतीको लागि पनि प्रयोग गरिरहेछ। र यो सुन्नुमा आएछ 2-3 ठाउँमा यस्तो सम्झौता भएको छ अरे। यो बेलुकी चाहिँ पावर हाउसमा र दिउँसो चाहिँ खेतमा, र तर पानीले पुग्ने रहेछ। ल अब पछि बिजुली बलेपछि चाहिँ यही पानी यतिकै रेसियोमा आउने हो,
त्यो ढुङ्गमा कतिवटा त्यही यत्रो पानी धेरै
यति रेसियोमा आउने हो। र यो मुनि चाहिँ खेत छ, यही खेतको लागि चाहिँ यहाँ कुलो गइरहेछ। र यो हाम्रो विगतमा बनाउँदाखेरि चाहिँ यही सम्झौता भएको अरे। र खेतको लागि अब यो बाह्रै मास चाहिँदैन यो कुलो, यसमा राम्रै हो यो तरिका पनि, किनभने उहाँहरूको धान पनि नमासोस् र हामी बोपुङ्गे जनतालाई बिजुली पनि बाल्न पाऊँ, यो राम्रै उपाय हो। यसलाई नकारात्मक सोच्नु हुँदैन। र यो पनि एउटा, किनभने अब प्रायः गाउँठाउँतिर दिउँसोको भन्दा रातिकै बत्तीको आवश्यक पर्दछ। र अब यो पनि धानको अफ सिजनमा त बिजुलीमै जान्छ पानी, किनभने त्यो समयमा अब धान हुँदैन र यो केही समयको लागि यो अहिले खेतमा प्रयोग गरिरहेछ। र हाम्रो चाहिँ कुलो चाहिँ यही अनुसार नै उहाँ पावर हाउसमा आउने हो। र अहिले पावर हाउसमा जोड्ने जुन मूल त्यसको चाहिँ अहिले खोजी गर्दै हिँडिरहेका छौँ र अब सायद पुग्छौँ होला। र यहाँ पनि यो खेतकै लागि लगेको होला, यो पनि खेतकै लागि होला है, यो खेतकै लागि हुन्छ। यो हेर्नुहोस् हाम्रो गाउँठाउँको खेतहरू धेरै रमाइलो छ। र यो हाम्रो यसरी टन्न नै आउने रहेछ, एकदम यो राम्रो हो। र यही रेसियोमा आउँछ भने हामी बोपुङ्गे जनताले अवश्य पनि बत्ती बाल्नेछौँ।
बजारतिर लगाएर भए पनि
झरिन्छ है साथीभाइ। अहिले हामी मुहानमा पुग्नु आँट्यौँ। र यो प्राविधिकको भनाइ अनुसार यो पानीको बलले चाहिँ हाम्रो सोभिङ गाउँलाई पनि पुग्छ भन्ने कुरो सुन्नमा आछ। र पुग्यो भने हामी किन उज्यालो नबनाउने हाम्रो सोभिङलाई पनि, हाम्रा सोभिङका पनि बोपुङ्गे जनता नै हुन्। ल यो अब अहिले हामी ठ्याक्क मुहानमा पुग्यौँ र यही हो हाम्रो उहाँ पावर हाउसमा जाने पानी मुहान। र यो हाम्रो बुवाहाेङकु अर्थात् बुवा खोला, यहीँबाट चाहिँ उहाँ जाने हो। ल यो मुहान हेरिहाल्नुभयो, यही मुहानबाट चाहिँ तेरिका पर जाने हो। र हेरिहाल्नुभयो यो बुवा खोला, बुवाहाेङकु, यो बर्खामा ठुलो भेल आउँछ, यसले ढुङ्गा पनि फाल्छ र यो तर्नु सकिने अवस्था छैन। तर हिजो आज चाहिँ अलिकति पानी धेरै कम भएको छ र मुहान यही रहेछ हाम्रो र यसमा चाहिँ रेम्बो ट्राउट माछाको राख्दा पनि धेरै राम्रो हुने अवस्था छ यो हाम्रो बुवाहाेङकुको आसपासमा। र यहाँ कोही लगानी गर्नु चाहनुहुन्छ भने पनि लगानी राम्रो हुने रहेछ। र हेर्नुहोस् मुहान यही हो हाम्रो तल विद्युत गृहमा जाने पानी। उहाँ चाहिँ हाम्रो वडा सदस्यमा विजय हुनुभएको हाम्रो जनप्रतिनिधि हो र उहाँकै घरको मुनिबाट चाहिँ हामीले यो हाम्रो लघु जलविद्युत को पावर हाउस, खोला सबै उहाँकै घरमुनि छ। र आज 69 सालमा बनेको बिजुली आज 75 लाग्दासम्म पनि बनेन र रकम पनि छुटेर आएको हो। र के कारणले चाहिँ अब यो ढिलो सुस्ती भएको दाइ, यसो एक दुई शब्द भनिदिनुहोस् न।
यो अब समितिहरूले अब बजेट पछाडि छुटे पनि नयाँ समिति गठन गर्नुपर्छ र छिटो बिजुली बल्छ भन्दा भन्दै पनि अब नयाँ समितिलाई नै अब पैसा अब त्यही नयाँ पुरानो समितिलाई दिँदाखेरि यो अहिलेसम्म ढिलढाल भएर अहिलेसम्म यो हाम्रो यत्रो बिजुली 6 नम्बर अब 7 वडाले बालेको बत्तीहरू अहिलेसम्म बेपत्ता भइरहेको र अहिलेसम्म अहिले चाहिँ अब फेरि उ गरेर 6 नम्बरको जनताहरूले अहिले ठेक्कापट्टा जस्तो लिएर अहिले काम सञ्चालन गर्न लागिरहेको छ। अब पुराना रकमहरू पनि बेपत्तै भइरहेका छन्, जनतालाई चित्त बुझेको छैन, कसरी लिने दिने, अब काम गरेका रकमहरू पनि बेपत्ता छन् अहिलेसम्म। त्यही कुराहरू अलिकति राम्रो भइरहेको छैन।
अनि यो विगतमा तपाईँहरूले यहाँ आउने बित्तिकै, तपाईँहरूले वडा सम्हाल्ने बित्तिकै यो काम चाहिँ किन अनि चालु गर्नु भएन त? यो समितिलाई चाहिँ तपाईँहरूले बैठक राखेर ल उपभोक्तालाई राखेर चाहिँ किन अनि यो काम चाहिँ तपाईँहरूले गर्नु भएन त?
यो चाहिँ अब लाखे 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 हामी गर्दैछौँ गर्दैछौँ भने अब कोही पैसा लिएर जाँदैछ, कहिले विराटमा जाँदैछु भने, कहिले उता कहाँ जान्छु भने, कहिले कता जान्छु भने, अब लाखे लाखे भन्दा भन्दै अब त्यसै त्यसै मुख अब हेर्दा हेर्दै अहिलेसम्म अब भएर अहिलेसम्म धेरै ढिलाइ नै भइगयो। कारवाही अब चाहिँ गर्नुपर्छ भन्ने सुरुवात अब हुने बित्तिकै अब अहिले चाहिँ अब भर्खर सुरुवात भइरहेको छ।
अनि के कारवाही गर्ने, पुरानो समितिलाई के कारवाही गर्ने सोच बनाउनु भयो अथवा कारवाही गर्नुभयो, के चाहिँ गर्नुभयो तपाईँहरूले?
पुरानो कारवाही चाहिँ अब गरेको थिएन, तर तैपनि अब पालिकासँग पनि भनिसकेको थियो हामीले। अब हाम्रो अब यत्रो हिनामिना भइसकेको कुरालाई हामी कारवाही नै अब गर्ने, अब के गर्ने भन्दाखेरि अब माथिबाट बजेट अब लगाएको कुरालाई अब त्यो समितिले गर्नुहुन्छ होला, अब केही दिन हेरौँ भन्ने कुरा भयो पालिकाबाट पनि। अनि हामीले पनि त्यही अब हिसाबले
पालिकामा त पत्र आइसकेको थियो, तपाईँलाई थाहा होला, तपाईँ अब वडा सदस्य भएर। तर त्यो पालिकाको पत्र जुन पत्र चाहिँ विगतमा एक वर्ष भयो होला नेपाली काङ्ग्रेसले त्यो पत्र पठाएको थियो, उता जिल्ला हुँदै चिसापानीमा आएको थियो। तर चिसापानी पालिकाले चाहिँ जन्तेढुङ्गा गाउँपालिकाले त्यो चिठी चाहिँ यहाँ वडालाई फरवर्ड गरेन रहेछ। के कारणले गरेन त्यो त अब तपाईँलाई केही कुरा थाहा छ यसमा?
त्यो चाहिँ अब अध्यक्षज्यूलाई पनि थाहा छ भने मात्रै हामीलाई चाहिँ त्यो कुरा चाहिँ थाहा भएन।
अब यसबाट त यसो अब केही कुरो देखिन्छ, तर अब विगतको कुरो जे भयो अहिले चाहिँ जे होस् बत्ती बल्छ भन्ने कुरो हामी विश्वास छौँ। तपाईँ कतिको विश्वास हुनुहुन्छ यसमा?
जे होस् अब काम गर्ने कुरालाई अब काम चाहिँ हुन्छ नै। अब जे होस् अब त्यो के अरे त्यो के अरे के भन्छ
हामीले पूर्ण विश्वास लिनु पर्यो,
मिसिन चाहिँ बिग्रेन भने अब बत्ती चाहिँ बल्छ,
बल्ती बल्ने भयो। हामी जस बोपुङको जनताहरू ढुक्क भए हुन्छ।
ढोका भए हुन्छ।
अब यसको लागि धन्यवाद। अब 50% चाहिँ म ढुक्काढुक्की छु, अब बाँकी अब 50% चाहिँ मिसिनमा राखिदिउँ अथवा 45% 5% चाहिँ अब यहाँ के गतिविधि हुन्छ त्यसको राखिदिउँ। पूर्ण 100% चाहिँ यसमा पूर्ण विश्वास लिनु अलिक गाह्रो जस्तो छ होइन हजुर?
त्यस्तै छ अहिले पनि। अब पुरै विश्वास अब लिन पनि अब भएको छैन, तर बत्ती अब बल्छ बल्छ।
बत्ती चाहिँ जस बल्ने हजुर।
हाम्रो 6 नम्बरको जनताले चाहिँ सबैले विश्वास गरेर हामीले चाहिँ काम थालिसकेका छौँ।
धन्यवाद यसको लागि। हामीलाई पनि पूर्ण विश्वास छ तपाईँहरूको कामप्रति। र अब आज हेरिहाल्यो कुलोहरू निकै अब साफसफाइ भएको रहेछ। यसरी नै तपाईँहरू लागि पर्नुभयो भने तपाईँहरू एक दिन सफल हुनुहुन्छ भन्ने ठुलो आशा छ। यसको लागि तपाईँहरूलाई शुभकामना छ र हामी बोपुङे जनतालाई चाहिँ तपाईँहरूले चाँडै उज्यालोको अँध्यारोबाट उज्यालोतिर लानुहुन्छ भन्ने ठुलो आशा छ। धन्यवाद हजुर तपाईँलाई सदस्यज्यू। अब तपाईँको पनि ठुलो अब यसमा चाहिँ अब तपाईँले पनि हेर्नु पर्यो, अब बोलिदिनु पर्यो ठाउँमा यस्तो छ हाम्रो गाउँठाउँको अलिकति तपाईँहरू अब त्यो ठाउँमा पुग्नु भएको हुनाले तपाईँहरूको पनि धेरै आशा भरोसा हुन्छ जनता सँग। जनताले हाम्रो सदस्य वडा अध्यक्ष जस्तो एउटा गरिमा पदमा पुगेपछि ठुलो आशा लिएको हुन्छ। आशा गरौँ तपाईँहरूको यो सफल होस्। होस् हजुर, हस्, धन्यवाद।
त जम्मा 1450 मिटर लम्बाइ छ यो।
1450 मिटर लम्बाइ यो कुलोको। ल तपाईँहरूले देखिहाल्नुभयो हाम्रो बुवाहाेङकु जल लघु जल विद्युतको कथा व्यथाहरू र यो कथा व्यथा के भइरहेछ तपाईँहरूले विदेशमा हुनुभएका बोपुङे जनताहरूले अपडेट गरिराख्छु र थाहा पाइराख्नुहुन्छ। हाम्रो गाउँको गतिविधिहरू पहिले जस्तो छैन। अहिले सामाजिक सञ्जाल दुनियाँ छ र यसलाई सदुपयोग गर्दै गाउँका गतिविधिहरू म अपडेट गरिराख्छु। तपाईँहरूले हेरिदिनु भयो मेरो गाउँको कथा व्यथा, हाम्रो गाउँको कथा व्यथा, यसको लागि धन्यवाद। मणि किरावा बान्तावा, नारद मणि राई, बोपुङ बुवाहाेङकु। धन्यवाद।